हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एडु सब इन्डियन बिओवाडी च्यानलमा। सदाका जस्तै एजुकेसनल कन्टेन्टका साथ क्लास 11 को अकाउन्टिङको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट अर्थात् आधुनिक ब्याङ्किङ प्रणाली र ब्याङ्क हिसाब मिलान सम्बन्धीको भिडियो लिएर आएको छु। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला र स्किप नगरिकन अन्तसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ।
च्याप्टर 9 मा छ आधुनिक ब्याङ्किङ प्रणाली र ब्याङ्क हिसाब मिलान विवरण, modern banking system and bank reconciliation statement. अब चाहिँ यसको चाहिँ हामी हिसाबहरू कसरी गर्ने भन्ने बारेमा चाहिँ विस्तृत रूपमा अध्ययन गर्दछौँ। Let's start, अब सुरु गरौँ। अब चाहिँ यस पाठमा छ एउटा थ्योरिटिकल कुराहरू छ। थ्योरिटिकल कुरा चाहिँ त्यति धेरै ध्यान दिनु परेन। अब चाहिँ न्युमेरिकल सोल्युसनमा अब यहाँ चाहिँ मुख्य कुराहरू छ आधुनिक ब्याङ्क हिसाब मिलान विवरणको लागि। यसमा छ नगद पुस्तिका भनेको क्यासबुक र पासबुक हुन्छ। त्यसमा चाहिँ हिसाब कसरी गर्ने, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट कसरी गर्ने। अब चाहिँ सिरियल नम्बर, कारण र यता नगद पुस्तिकामा प्लस माइनस प्लस के हुन्छ, असर के गर्छ भन्नेको बारेमा चाहिँ सुरुमा सामान्य जानकारी लियौँ। चेक जारी गरिएको तर भुक्तानीका लागि ब्याङ्कमा प्रस्तुत नभएको, cheque issued but not present for the payment into bank भन्नु यस्तो प्रश्न आउँछ। त्यहाँ चाहिँ प्रश्न दिएको हुन्छ, यसमा रकम दिएको हुन्छ भनेको क्यासबुकमा भनेको चाहिँ व्यक्तिले राख्ने, हामीले राख्ने भनेको क्यासबुक हो भनेपछि ब्याङ्कले राख्ने भनेको पासबुक हो। यहाँ चाहिँ क्यासबुक र पासबुक हुन्छ। त्यसमा चाहिँ हामीले क्यासबुक भनेको व्यक्तिसँग सम्बन्धित र पासबुक भनेको ब्याङ्कसँग हो भनेको अरू बाह्य कुराहरू चाहिँ यहाँ सम्बन्धित हुँदैन, सिर्फ व्यक्तिको व्यक्तिगत र ब्याङ्कका कुराहरू मात्रै यहाँ हुन्छन्। अनि त्यसै गरी छ cheque issued but not recorded in cash book. Cash book गर्दाखेरि चेक जारी गरेको तर नगद पुस्तिकामा अभिलेख नभएको भनेको क्यासबुकमा हामीले चेक चाहिँ काटेर दियौँ तर हामीले नगद पुस्तिकामा चाहिँ घटाउन बिर्स्यौँ। त्यस्तो भएमा चाहिँ यहाँ प्लस भनेको हामीसँग प्लस हुन्छ, रकम भनेको धेरै हुन्छ तर पासबुकमा चाहिँ कम हुन्छ, त्यस्तो चाहिँ हो। यो चाहिँ बुझ्नु कारण र असरहरू दिएको छ। यो चाहिँ भनेको मेन पोइन्ट भनेको यसबाट चाहिँ यसलाई बुझेर चाहिँ हामीले उताको हिसाबहरू चाहिँ बल्ल गर्न सक्छौँ। यसको पोइन्टहरू चाहिँ सरल र तेह्रवटा दिएको छ। एडभान्स सरस्वती पब्लिकेसनमा चाहिँ यसको चाहिँ सरल पोइन्टहरू घोक्ने अथवा सम्झेर बुझ्न मात्रै सकिन्छ। अब भने लागौँ हामी सिडी वानतर्फ हिसाब गर्दै बुझ्दै गरौँ भनेर अब हामी चाहिँ सिडी वानको चाहिँ एन्सर चाहिँ हामी सोल्युसन गरौँ है त। न्युमेरिकल क्वेसनको चाहिँ सर्ट क्वेसनमा छ क्लास डिस्कसनको ब्यालेन्स एज पर क्यासबुकको लागि भनेको छ। सिडी वानमा छ following information are provide to you. आईमा छ the cash book showed a balance of 20,500 on 31 Chaitra 2076 अनि cheque issued but not presented for payment Rs 5,400, cheque sent but deposit but not collected by bank 2,000 अनि service charge shown is passbook only Rs 1,000 भनेको रिक्वायर्ड छ भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको छ। अब यसको चाहिँ हामी चाहिँ सोल्युसनतर्फ लागौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको हामी चाहिँ गर्दैछौँ सिडी वानको चाहिँ गर्दैछौँ है त। अब यसको चाहिँ सामान्य फर्मेट भनेको पार्टिकुलर्स हुन्छ एउटा, त्यसपछि अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट हुन्छ, यता भने यो चाहिँ अमाउन्ट नै हुन्छ। फर्मेट चाहिँ भइसकेको छ, पार्टिकुलर यता अमाउन्ट हुन्छ, उता पनि अमाउन्ट हुन्छ। अब भनेरको सिडी वानमा छ, जसमा फलोइङ क्वेसनको छ। सुरुमा चाहिँ cash book showed a balance of 20,500 on 31 Chaitra भनेको छ। त्यो भनेको चाहिँ क्यास ब्यालेन्स हो। अब त्यसलाई हामीले के भनेर लेख्छौँ भनेपछि यहाँ balance as per cash book, balance as per cash book भनेर चाहिँ सुरु गर्छौँ, किनकि हामीलाई भनेको छ त्यहाँ चाहिँ पर्सनल भनेको छ क्यास बुक। क्यास बुक भनेको चाहिँ नगद पुस्तिकाले सो गरेको छ। ब्यालेन्स भनेको हामीसँग भएको 20,500 छ भनेको चैतको 31 2076मा।
भनेको सुरुमै भनेको छ यसले चाहिँ क्यास बुक सो भनेको सुरुमा नगद पुस्तिकाले के देखाएको छ भन्ने कुरा भनेको छ। भनेपछि यो आइसकेपछि हामीले रिक्वायर्डमा निकाल्नु भनेको पासबुक चाहिँ हिसाब मिलाउनु पर्ने हुन्छ। कति रकम राखेको थियो त्यहाँ थियो 20,500, 20,500 चाहिँ त्यति हो। अब त्यहाँ यसमा चाहिँ एड र लेस भन्ने हुन्छ। एड हामीले चाहिँ के के जोडेर अथवा के के घटाउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ हुन्छ। अब चाहिँ यसमा एड गर्नुपर्ने कुराहरू के के छ, लेस गर्नुपर्ने कुराहरू छ, त्यो चाहिँ बुझौँ। अब सेकेन्डमा छ cheque issued but not presented for payment Rs 5400। यो भनेको छ के भनेको हो भनेपछि यसले भनेको cheque issued but not presented for payment भनेको चेक चाहिँ आफूले काटियो तर पेमेन्ट चाहिँ भएको छैन। यसको भन्नुको मतलब क्यास बुक र पासबुकमा अब हेरौँ, हामीले बनाउँदैछौँ क्यास बुकबाट, स्टार्टिङ गरेको क्यास बुकबाट यता चाहिँ पासबुक लेखौँ। यो चाहिँ रफको लागि मात्रै, यो चाहिँ बुझ्नको लागि मात्रै हो है, बुझ्नको लागि। क्यास बुक भनेको त्यहाँ चाहिँ चेक इस्युड बट not कति हो, 5400 रकम थियो। 5400 भनेपछि चेक काटियो भनेपछि ब्याङ्क भयो हाम्रो यहाँ 5400को चेक काटियो। यो भनेको पर्सनल हो, हामीले व्यक्तिबाट क्यासबुकबाट 5400 चेक काटियो भनेपछि हामीले यसबाट 4500 चाहिँ रकम माइनस गरिसकेका छौँ, हामीले यसमा रकम घटाइयो। तर यहाँ पासबुकमा चाहिँ जम्मा प्लस भएन, त्यस कारणले गर्दा यहाँ माइनस भयो, यता प्लस भयो, यता जम्मा भयो, यता उस नभएको कारणले हेर्दाखेरि यसमा पहिले पैसा छ, यसको जम्मा भयो, धेरै भयो। तर यहाँ चाहिँ क्यासबुकबाट चाहिँ यो 5400 गइसक्यो तर यता जम्मा भएको छैन, यो माइनस भयो तर यता प्लस छैन, भनेपछि यो माइनस भयो। यो माइनसलाई यो प्लससँग बराबर गराउनको लागि यो 5000लाई चाहिँ हामीले क्यासबुकमा चाहिँ जोड्नुपर्ने हुन्छ। यसलाई फेरि जोड्नुपर्ने भएको कारणले गर्दा यो जोडियो भने अनि यता पासबुकमा पनि बराबर हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ हाम्रो क्यासबुकमा चाहिँ प्लस हुन जान्छ। अनि त्यसपछि अर्को प्रश्न छ cheque sent for deposit but not collected। यसको चाहिँ के हुन्छ, यो चाहिँ लेस हुन्छ भनेको अर्थात् हामीले घटाइन्छ। यसलाई पनि सर्भिस चार्जको रूपमा ब्याङ्कले पासबुकमा देखायो 1000, यो पनि सोझ हुन्छ घट्छ। यो चाहिँ कसरी भयो भनेर प्रश्न त तपाईँको मनमा खुल्दै भइरहेको होला। इक्जाम्पलको रूपमा चाहिँ यहाँ प्रश्न उठ्छन्, cheque issued but not present payment into bank भनेको यता अमाउन्टमा यसरी जोडियो, अनि त्यसपछि इन्ट्रेस्ट अलाउड भनेर के इक्जाम्पल दिएको छ। अनि cheque issued but not recorded, क्यासबुकमा record गरेन, ब्याङ्कले कलेक्ट गरेन, अनि ब्याङ्कको ओभरड्राफ्टमा डेबिट भएन भने चाहिँ लेस गर्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। यहाँ पनि कहाँ एड गर्ने लेस गर्ने भन्ने कुरा चाहिँ दिएको छ। यसको आधारमा चाहिँ हामीले हिसाब गरिरहेका छौँ। अब हेरौँ यहाँ चाहिँ के हुन्छ, एडमा cheque issued but not, यो चाहिँ रकम भनेको थियो 5400, यो 5400 चाहिँ भयो। अनि त्यसमा एड गर्नुपर्ने यति रकम भएको कारणले गर्दा अरू चाहिँ लेस गर्नुपर्ने हुन्छ। 5400 20,000 छ, यो भनेको कति हजार रकम पुग्यो, 25,900। अब चाहिँ यसलाई चाहिँ अब हामीले एउटा एड गर्ने मात्रै भएकोले अब लेस गरौँ। अब लेसमा चाहिँ हुन्छ एउटा cheque sent for deposit but not collected by bank। अनि त्यस्तै गरी अर्को छ service charge shown in passbook। Service charge चाहिँ पासबुकमा, ओन्ली पासबुकमा मात्रै देखाइयो भनेर भनेको छ, जसको रकम छ 1000। यो चाहिँ यो र यो भनेको दुईवटा घटाउनु पर्ने हुन्छ, 3000।
अब लास्टमा लेखौँ bank BALANC balance as per passbook, जुनमा छ यो 25,900बाट यो 3,000 घटाउँदा 22,900 हुन्छ। 22,900 चाहिँ हाम्रो सही उत्तर हुन्छ। यसरी चाहिँ हामीले ब्याङ्क स्टेटमेन्टको बिआरएसको चाहिँ एउटा हिसाब गरेका छौँ। अब यस्तै गरी CD 2 पनि छिटो छिटो सल्भ गरिहालौँ, जसमा छ CD 2मा bank reconciliation statement as on भनेर यति लेखौँ। त्यसपछि पार्टिकुलर अब प्रश्न चाहिँ देखाउँछ। CD 2मा चाहिँ के के छ पहिला ध्यान दिएर हेर्नु। Cash book of company show of bank balance is 30,000, cheque you send for deposit into bank but not credited, cheque you drawn but not cashed Rs 4,600। यहाँ चाहिँ मैले माइनस प्लस माइनस प्लस अथवा कुन जोड्ने कुन घटाउनुपर्छ, लेस र एडको कुरा चाहिँ यहाँ टिक लगाएर राखेको छ। अब त्यसैलाई नै हेरौँ। ब्यालेन्स एज पर क्यास बुक भनेको 30,000को छ, 30,000को चाहिँ छ। त्यसपछि एड गर्नुपर्छ a debtor directly deposit into bank 3,400, ठिक छ। अन्त cheque you drawn but not cashed 4,600। त्यस्तै गरी लेस गर्नुपर्ने छ ब्याङ्क चार्ज भनेर 200 दिएको छ। त्यसपछि cheque you send for deposit but not credited by bank भनेको 8,700, जसले गर्दाखेरि चाहिँ हाम्रो ब्यालेन्स पर पासबुकको चाहिँ एन्सर छ 29,300। यसरी समाधान भएको छ। यसको लागि चाहिँ मुख्य कुरा ध्यान दिनुपर्ने मोस्ट इम्पोर्टेन्ट भनेको नै यति कुराहरू छ। यसबाट चाहिँ कसरी कहाँ के गर्ने भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ बढी ध्यान दिनु पर्दछ। अब CD 3, त्यस्तै गरी CD 3मा छ bank reconciliation statement as on BRS भनेको हुन्छ। सर्टफर्ममा चाहिँ हामीले डाइरेक्ट बिआरएस भनेर पनि लेख्न सक्छौँ। अब पार्टिकुलर अमाउन्ट यसको चाहिँ यस फर्मेट भनेको यति नै हो। ब्याङ्क ब्यालेन्स पर क्यासबुकको यो चाहिँ ब्यालेन्सको भनेको चाहिँ सुरुको छ 90,000को चाहिँ छ। अनि cheque issue but not presented for payment भनेको चेक काट्यो तर पेमेन्ट भएको मानिएको छैन, 8,000 चाहिँ जोड्नु पर्ने छ। अनि डेप्टर डाइरेक्टली डिपोजिट, डाइरेक्टली भनेको डेप्टर्स भनेको चाहिँ डेप्टर्सले चाहिँ हाम्रो पैसा लिन बाँकी थियो, डाइरेक्टली उसले ब्याङ्कमा राखिदियो 3,000। त्यसपछि अमाउन्ट क्रेडिटेड बाई ब्याङ्क 12,000। अनि लेस गर्नुपर्ने छ cheque you send for collection but not credited. अनि bank cheque bank charge छ क्रेडिटेड इन पासबुक। यो चाहिँ यसरी समाधान गरेका छौँ। ब्याङ्क ब्यालेन्स एज पर 97,000को रूपमा एन्सर चाहिँ हाम्रो फाइनल एन्सर यसरी आएको छ। अब फेरि नेक्स्ट भिडियोमा चाहिँ विस्तृत विवरणको साथ विस्तृत सिडीको सोल्युसन तथा यसैको सोल्युसन लिएर आउनेछु। अहिलेको लागि चाहिँ यति नै। Thanks for watching.